अत्यन्तै पीडादायक खबर मैले सार्वजनिक गरेको थिएँ अस्ति। नागरिक भएर परिचय
कति वर्षको उमेरमा परिवारबाट छुट्टिनु भयो बुवाबाट?
पनौतीको होटलमा।
पनौतीको होटलमा
भएर बाँचिरहेका छन्। 5 वर्षको उमेरमा उनको बुवाले काभ्रेको एउटा होटलमा छोडेको एउटा घटना सायद धेरैको मन रुवाउने यो घटना छ। स्वस्तिका केसी बहिनीको जस्तै घटना। कृष्ण बस्नेत जसको परिचय छैन, तर उनको साथमा एउटा तस्बिर चाहिँ रहेछ, आफ्नो बुवाको तस्बिर। रामबहादुर बस्नेत हो बुवाको नाम। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँले आजभन्दा 20 वर्ष अगाडि आफ्नो छोरा कृष्णलाई काभ्रेको एउटा होटलमा छोडेर हिँड्नुभयो। त्यसपछि उहाँ सम्पर्कमा हुनुहुन्न, कहाँ हुनुहुन्छ के अत्तो पत्तो छैन। आज छोराको न नागरिकता छ, न जन्मदाता छ, न केही छ, केही पनि छैन। आज यही देशमा जन्मिएर पनि अनागरिक भएर बाँच्नु परेको छ। हामी कृष्णलाई नयाँ जीवन दिने एउटा यात्रामा, नयाँ परिचय दिने यात्रामा जुड्दै गर्दा केही कुराहरू पाइरहेका छौँ, बुझ्ने क्रममै छौँ। हामीले बुझेअनुसार रामबहादुर बस्नेत जो कृष्णले दिएको फोटोको बुवा चाहिँ चितवन हुनुहुन्छ भन्ने खबर मैले पाएको छु। चितवनमा बसाइसराई गरेर आउनु भएको अरे भन्ने कुरा आएको छ। यो अरेको कुरा आज वास्तविकता बुझ्न केही दिनमा म सिन्धुपाल्चोक जाँदैछु। सिन्धुपाल्चोकको बाह्रबेसी नगरपालिका जाँदैछु। त्यही नगरपालिकाबाटै वास्तविक घटना के हो, कसो हो बुझ्नेछु। उहाँको त्यहाँको परिचय खोज्नेछु। सिन्धुपाल्चोकको बाह्रबेसी लगायत सबै स्थानीय तहका सबै निकायहरूमा बुझ्नेछु। त्यहाँ उहाँको परिचय, त्यो नामसँग मिल्ने कुनै परिचय छ कि छैन सबै खोज्नेछु। त्यसकारणले हामी लागिसक्यौँ, हामी एउटा भाइलाई नयाँ जीवन दिन जुटिसक्यौँ। आज एउटा युवा उमेरले 25 वर्ष पुगेको एउटा युवाको केही छैन, आज परिचय छैन, यही देशमा जन्मिएर पनि अनागरिक भएर बाँच्नु परेको छ, आइडेन्टिटी केही पनि छैन। यो अवस्थामा उसलाई नयाँ जीवन दिनुपर्छ, उसलाई नयाँ जीवनको एउटा यात्रा तय गरिदिनुपर्छ भन्ने हामीले जुन ध्येयका साथ यो यात्रालाई अगाडि बढाइरहेका छौँ, त्यसका लागि हामी त्रिशुली पनि पुग्छौँ। भाइले भनेअनुसार आमाको जो उहाँको मामा घर, आमाको माइती त्रिशुली हो भन्ने छ, हामी त्रिशुली पनि बुझ्न जानेछौँ। हामी सिन्धुपाल्चोक जाँदैछौँ। त्यसकारण भाइले नै काम गर्ने होटलमा पनि हामी बुझ्न जान्छौँ। त्यो होटल सुरुमा उसलाई छोडिएको ठाउँमा पनि हामी बुझ्न जाँदैछौँ। त्यसकारणले यो यात्रामा सबैले साथ दिनुहोस्। यो साँच्चैकै पीडादायक कुरा हो, अति नै मनछुने घटना हो। आज एउटा युवा बालक अवस्थाको युवा, बालक अवस्थाको बच्चा आज एउटा युवा अवस्थामा पुग्यो, परिचय छैन, केही पनि छैन, काम गरेको छ, एउटा खाता खोलेर पैसा राख्ने ठाउँ छैन, एउटा केही स्वास्थ्य बिमा छैन, आज एउटा डकुमेन्टेसन केही छैन, कहीँ जाने कुरा छैन। त्यस कारणले यही देशमा जन्मिएर यो पीडादायक अवस्था भोगिरहेको कृष्णको जीवन बदल्न चाहन्छौँ। हामी कृष्णलाई नयाँ जीवन दिने यात्रामा छौँ। यो यात्रा पक्कै सफल हुन्छ। 100मा 100 सफल बनाउन हामी लागिरहेका छौँ। हामीलाई साथ दिनुहोस्। रामबहादुर बस्नेतका कोही परिचय खोल्ने आफ्ना आफन्ती हुनुहुन्छ, हजुरको कोही इष्टमित्र हुनुहुन्छ, उहाँका कोही नजिकका साथीभाइहरू हुनुहुन्छ, रामबहादुर बस्नेतको यो तस्बिर देख्दै गर्दा 20 वर्ष अगाडिको रामबहादुर बस्नेतको यो तस्बिरले होइन त्यो त रामबहादुरको छोरा हो भन्ने हजुरलाई हुनसक्छ। रामबहादुरको विवाह त त्रिशुली, नुवाकोटको त्रिशुली भएको थियो भन्ने हुनसक्छ। त्यसकारण यो घटनाले धेरै कुराहरू समाजमा धेरै मानिसहरू भइसकेपछि सजिलो हुन्छ। त्यसकारण एउटा छोरा, एउटा भाइ आफ्नो परिवारको सदस्यको नयाँ जीवन बदल्ने हो हामीले भन्ने सोचेर हजुरले यो भिडियोलाई संसारभरि पुऱ्याइदिनुहोस्। सेयर गर्न कसैले लोभ नगर्नुहोस्। हजुरहरूको एक सेयरले कृष्णले नयाँ जीवन पाउँछन्, उनको जीवन बदलिन्छ। सायद परिचय आज एउटा परिचय फेरिन्छ, बेवारिसीको परिचय आज अभिभावक बिनको उसको परिचय फेरिएर आज ऊ देशको एउटा अभिभावक भएको परिचय पाउनेछ। त्यसकारण यसका लागि सबैले साथ दिनुहोला। रामबहादुर बस्नेतलाई पनि मेरो आग्रह, यदि कतै हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने ढुक्क भएर आउनुहोस्। भोलिका दिनमा हामी खोजी खोजी तपाईँलाई भेट्टाउने अवस्थाको दिन नआओस्। बरु सहजताका साथ मैले हिजो मेरो बच्चा छोडेको हो, मबाट गल्ती भयो, मलाई माफी दिनुहोस्, अब म बच्चालाई गर्नुपर्ने सबै कर्तव्य पुरा गर्छु भनेर हामीसँग आउनुभयो भने सायद यो घटना सामान्य बन्न जान्छ। तर हामी खोजीको प्रक्रियामा यसरी लाग्दैछौँ कि म बाह्रबेसी पुग्छु, म काभ्रेको होटल पुग्छु, म त्रिशुली पुग्छु, म धेरै ठाउँ पुग्छु, धेरै स्थानीय तहमा पुग्छु, ढड्डा पल्टाएर, राज्यका ढड्डा पल्टाएर भए पनि खोज्ने प्रयत्न गर्छु। र यो अभियान साँच्चीकै अब अनागरिक भएर बाँचेकाहरूलाई नागरिकता दिलाउने, उनीहरूको परिचय खोज्ने, यही देशमा जन्मिएर पनि आज अनागरिक भएकाहरूलाई त्यो परिचयबाट अन्त्य गरेर नयाँ जीवन दिने एउटा यात्रा तय गर्ने एउटा अभियान पनि हो। वर्षौंदेखि हराएका नागरिकहरू खोज्ने, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने यही यात्राको एउटा उद्देश्य थियो। त्यही उद्देश्य अनुसार स्वस्तिकाले नयाँ जीवन पाइन्। अब पालो कृष्ण भाइको। कृष्ण पनि नयाँ जीवन केही दिनमा पाउनेछन्। हजुरहरूले ढुक्क भएर यो खुसीमा साथ दिनुपर्छ। अहिले सबैले खोजीमा हामीलाई साथ दिँदै गर्नुहोला। नमस्कार।